नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म नारायण तिमल्सिना। दर्शकवृन्द, यति बेला आम नेपाली उपभोक्ता बजारमा गयो, सामान त पाइन्छ तर अत्यन्तै चर्को मूल्यमा। पैसा छ, तिर्न गयो, सामान पाइँदैन, यो स्थिति पनि छ। ग्यास नभएर धेरैका चुलाहरू निभेका छन्, चामल नपाएर धेरैको खाना बन्द भएको छ। चाउचाउ र चिउराको भरमा बस्नुपर्ने नेपाली उपभोक्ताको बाध्यता छ। अहिलेको परिस्थिति भनेको यो हो। ग्यास बाँड्ने भनेर लाइनमा बस्यो, केही ग्यास आउँछ तर ती लाइनमा बसेका धेरै उपभोक्ता मारमा पर्छन्। पहुँचवालाले लिएर जान्छ, पहुँच नहुने त्यत्तिकै। यो स्थिति अहिले नेपालको हो। साँच्चीकै नेपालका उपभोक्ताहरू यसै गरी बस्ने हुन्? नेपाली उपभोक्ताको लागि कसले के गरेको छ? उपभोक्ताको हितमा आफ्ना कामहरू अगाडि बढाउने भनेर गठन भएको उपभोक्ता हित संरक्षण मञ्चले अहिलेसम्म उपभोक्ताको अधिकारका बारेमा के गरेको छ? आज यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि हामीले स्टुडियोमा निम्ताएका छौँ उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाईलाई। स्वागत छ।
नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छु।
उपभोक्ता, अहिले नेपाली उपभोक्तालाई तपाईँले कसरी हेर्नु भएको छ?
इतिहासमै नभएको प्रताडनामा यतिखेर नेपाली उपभोक्ताहरू छन्। विशेष गरेर पहिलाको कुरा गर्दाखेरि व्यवसायीबाट एउटा खास वस्तुमा ठगिएको भन्ने गुनासो आउँथ्यो भने यतिखेर संस्थागत रूपमा आम नागरिक, आम उपभोक्ता ठगाइमा छन्। त्यो एउटा मात्रै विषयवस्तुमा छैन, अहिले हरेक विषयवस्तुमा दैनिक उपभोग्य वस्तु अहिले भनौँ तेल, डिजेल, पेट्रोल र त्यसबाट सवारी साधनदेखि लिएर दैनिक उपभोक्ताका खाद्य वस्तु जति छन् ती सबैमा अहिले चरम प्रताडनामा भएको अवस्था हो। अहिलेको जस्तो अवस्था सायद छैन। अहिले विशेष के छ भने उपभोक्ताहरू दुई खालको पेलाइमा परे।
कस्तो?
एउटा के भयो, नाकाबन्दीको कारण सिर्जित राष्ट्रले भोगेको समस्यामा नागरिकको तर्फबाट जुन सहनशीलता हुनुपर्थ्यो राष्ट्रियताको पक्षमा, त्यसतिर एउटा सहनशीलता हुनुपर्ने त्यो पक्षमा उभिनु एउटा बाध्यता थियो र त्यो अहिलेसम्म आम नागरिक अत्यन्तै कठिन अवस्थामा पनि राज्यको लागि सहयोग गरी बसे। तर विडम्बना के भयो, यो बेलामा राज्यले भएको साधन स्रोतलाई जुन हिसाबले समुचित र न्यायपूर्ण वितरण गर्न सक्नु पर्थ्यो, भएको वस्तुमा जुन हिसाबले जुन मूल्यमा उपभोक्ताले पाउनुपर्ने यथार्थमा पाउनुपर्ने थियो त्यो पाउन सकेनन्।
तपाईँले यो भनिरहँदाखेरि सुहाउँछ? तपाईँहरू हुनुहुन्छ उपभोक्ता हित संरक्षण मञ्च भनेर संस्थाबाट तपाईँहरू हिँडिराख्नु भएको छ।
नसुहाउने कुरा हो, नसुहाउने कुरा हो। तर उपभोक्ता संरक्षण मञ्चको एउटा महासचिवको हैसियतमा पनि तपाईँहरूको टेलिभिजन मार्फत यो कुरा आम नागरिकलाई अहिले सुनाउँदा मलाई दुःख लागेको छ कि हामी उपभोक्ता कर्मीहरूले पनि राज्यलाई यो सम्बन्धी कुरामा जसरी झकझक्यायौँ, व्यवसायीहरूलाई जसरी हामीले सजग गरायौँ र यो जुन परिस्थिति अहिले सिर्जना भएको छ यो परिस्थिति आउन सक्छ, यसले संस्थागत रूप लिन सक्छ, त्यसकारणले समयमै सरकारले यसलाई हस्तक्षेप गर्नुपर्छ भनेर हामीले पटक पटक चाहे त्यो मन्त्रालय लेभलमा चाहे त्यो अन्य नियमनकारी निकायमा जुन हिसाबले हामी कुराहरू राख्यौँ र हामीले जुन हिसाबको सफलता प्राप्त गर्नुपर्ने हो त्यो सफलता प्राप्त गर्न हामीले पनि सकेका होइनौँ भन्ने कुरा भन्न मलाई लाज लाग्दैन।
किन, के कारणले तपाईँहरूले गएर भन्नुभयो यो स्थिति आउन सक्छ भनेर? तपाईँ मन्त्रालयहरू व्यवसायहरूलाई भन्नु भन्दा भन्दै पनि यो स्थिति आयो भनेपछि उनीहरूको प्रतिक्रिया के थियो? के कारणले गर्दा यो स्थिति आयो त त्यसो भए?
अब एउटा के देखियो भने आम मानसिकता जब उपभोक्ताले सहनशीलता देखाए त्यसको अवसर लिने काम व्यवसायीहरूले गरे र नागरिक त सहनशील छ, सही राखेका छ, त्यसकारणले यो नाकाबन्दीको अवस्था, यो विभिन्न किसिमको अवस्थाले गर्दाखेरि यतिको त नागरिकले सहन्छन् भन्ने खालको मानसिकता सरकारमा पनि रहेको पाइयो। केही कुरामा हामीले हस्तक्षेप, हामीले चाहिँ कडा रूपमा हामी प्रस्तुत भयौँ। जस्तो भन्नुहोस्, पेट्रोल पम्पमा भएको ठगी, तेलको कुरा, हाम्रै संस्थाको इनिसिएसनमा केही कुराहरू भएको छन्, केहीलाई कारवाही पनि भएको छन्। तर विडम्बना हिजोको मात्रै तपाईँ कुरा गर्नुहुन्छ भने चितवन र धादिङको सिडिओ र प्रहरी प्रमुखले भनेको कुरा, एउटा ग्यास व्यवसायीले भनेको कुरा यदि सत्य हो भने दुई मध्ये एकलाई राज्यले आज कारवाही गर्नुपर्छ, आज कटघरामा उभ्याउनुपर्छ। कि त नियमनकारी अथवा जुन संस्था हो, समाचारमा जुन किसिमको कुरा आएको छ, एक पक्ष त दोषी देखियो। यदि सिडिओको आदेशमा, प्रहरीको आदेशमा ग्यास लगेर जान्छ, हामी त्यसको जिम्मेवारी लिन सक्दैनौँ भनेर ग्यास उद्योगीलाई भन्छ भने त्यो सिडिओमाथि कारवाही हुनुपर्छ कि पर्दैन? त्यो प्रहरीमाथि कारवाही हुनुपर्छ कि पर्दैन?
अघि तपाईँले भन्नु
यदि होइन भने व्यवसायीले त्यो कुरा किन बोले र त्यो सम्बन्धी छानबिन हुनुपर्छ कि पर्दैन? आजै रेस्पोन्स गर्नुपर्छ।
त्यहाँनिर कमजोरी छ। अघि तपाईँ भन्नुभयो नि सबै कुराहरू भन्दा भन्दै पनि संस्थागत रूपमा यो स्थिति सिर्जना भयो।
हो हो हो। तपाईँलाई म एक दुईवटा दृष्टान्त भन्छु। 2 दिन अगाडिको कुरा हो, एकजना मित्रले सुनाउनु भयो, डिजेल पाएँ, उहाँलाई 200 लिटर डिजेल चाहिने, डिजेल पाइयो। 200 रुपियाँमा डिजेल, 200 रुपियाँ भनेको छ, 180सम्ममा डिजेल दिन्छ भन्नुभयो। अनि मैले के भने भने डिजेल लिनुहोस्, उजुरी त गर्नु पऱ्यो नि, यो कुरा त भएन, सरकारले के गरेर बसिरहेको छ, डिजेल चाहिँ लिनुहोस् भने। उहाँ जानुभएछ, त्यो डिजेलवाला ठाउँमा प्रहरीले छापा मारेछ। 8000, मैले सुनेसम्म करिब करिब 8000 लिटर डिजेल बरामद भयो। भोलिपल्ट त्यही दिनमा त्यो डिजेलवाला मान्छेले के भन्यो भने चिन्ता नगर्नुहोस्, भोलि पाउनुहुन्छ भने। हिजोको दिनमा डिजेल आयो, त्यही ठाउँबाट आयो।
कसरी कसरी आयो?
कसरी आयो? अब मैले तपाईँको टेलिभिजन मार्फत राज्यलाई सोधेँ, त्यो कसरी आयो? प्रहरीले छापा मार्यो।
त्यहीँबाट लिएर गयो, फेरि त्यहीँबाट बिक्री भयो।
अब कि त छापा मार्ने नाटक हो, त्यसकारणले राज्यको उपस्थिति कुन हिसाबले मात्रै भइरहेका देखिन्छ भने साङ्केतिक रूपमा वाणिज्य विभागको उपनिर्देशकले बोलेको कुरा हेर्नुहोस्, यस्तो यस्तो भएको हो उहाँहरू भन्नुहुन्छ।
खैर यो कुरालाई
अनि समातेर ल्याएर कारवाही गर्न सक्नुहुन्न। नागरिकले त्यही कुरा सुन्न चाहेको हो त, उपभोक्ताले त्यही कुरा सुन्न चाहेको हो कि
तपाईँहरूको त्यसमा पहल के भयो त? त्यसो भए तपाईँले उदाहरण त दिनुभयो, तपाईँहरूको भूमिका के छ त त्यसमा?
हाम्रो लगातार हामीले उजुरी गरेका छौँ, जुन ठाउँमा जुन किसिमको अनियमितता देखेको छ। हेर्नुहोस्, उपभोक्ता संस्थाहरू भनेको डिमान्ड साइड हो, हामी एडभोकेसी गर्ने हो, हामी सरकारलाई सम्झाउने हो, हेर्नुहोस् यो अवस्था छ भनेर।
तपाईँहरूले गराइराख्नु भएको छ, भनिराख्नु भएको छ, उजुरी राखिराख्नु भएको छ, तर प्रक्रिया अगाडि बढेको छैन। किन त? कहाँनिर रहेछ त?
यही त हो नि संस्थागत भनेको। अब होल सिस्टम नै कालोबजारीमा गयो भनेपछि अब तपाईँले भोलि कसरी नियन्त्रण गर्नुहुन्छ? अहिले रातारात मान्छे लखपति करोडपति पनि भए, अब भोलि यसले अर्थतन्त्रमा पार्ने प्रभाव, जुन गिरोह अहिले बनेको छ, जुन संयन्त्र बनेको छ, जसले किसिमको अवैध किसिमको कमाइ गरिराखेको छ, भोलि त्यसबाट स्थिति सहज भएको अवस्थामा पनि सरकारको नियन्त्रण भित्र हुन्छ कि बाहिर हुन्छ? सरकार र कालोबजारीवालाहरूको एउटा गठजोड, नजानिदो किसिमको गठजोड बनिसक्यो। यसमा राज्य अब निरीह छ कसरी भन्नु? राज्यले बुझेको छैन कसरी भन्ने? हेर्नुहोस्, सबैको घरमा पहुँच हुनेको घरमा ग्यास बल्या छ, इन्डक्सन पनि बल्या छ,
यहीँनिर आउन खोजेको थिएँ म।
इन्डक्सन पनि बल्या छ, ग्यास पनि बल्या छ र चुलो सुधारिएको के के छ सबै कुरा पुग्या पनि छ।
हो, यहीँनिर पहुँच हुनेको पहुँचमा बलेको छ, ग्यास पाएकै छ, उसले सबै चिज पाएको छ। जो सामान्य परिवार छ, सामान्य नागरिक छ, त्यो त धेरै मारमा परेको अवस्था छ नि त।
अब पहुँच हुनेले के गर्यो? पहुँच हुनेले 700 रुपियाँको 1500 रुपियाँमा किन्यो, उसले किन्न सक्छ। उसले के गर्यो भने कालाबजारीलाई उसले स्वीकार गर्यो। हुनसक्छ आज सरकारका वरिष्ठ अधिकारीहरू पनि उनीहरू पनि कालोबजारीमै लिइराखेका होला। हुनु के पर्थ्यो, उहाँहरूले कालोबजारीमा नलिकन एउटा नर्मल बजारबाट लिएको भए हुन्थ्यो। अब निरीह नागरिक जसको घरमा इन्डक्सन बल्दैन, भोल्टेज पुग्दैन, त्यस कारण इन्डक्सन बल्दैन, इन्डक्सन किन्न सक्दैन। पहिलो कुरो इन्डक्सन चुलो किन्यो भने भोल्टेज आउँदैन, त्यस कारण इन्डक्सन बल्दैन, ग्यास उसले कालोबजारीबाट किन्न सक्दैन, उसले दाउरा बाल्नलाई दाउराको पहुँच पनि छैन, त्यो खालको चुलो पनि पाउँदैन, घरपट्टिले पनि उसलाई दिँदैन। भनेपछि तपाईँ सोध्नुहोस्, एकदमै खुसुक्कै सोध्नुहोस्, ठुला बडा भनिएका अथवा अलिकति सम्पन्न भएका अलिकति मध्यम वर्गसम्मको काठमाडौँको नागरिकलाई सोध्नुहोस्, सबैको घरमा बल्या छ। किनभने कालो बजारलाई स्वीकार गरेर कालो बजार मार्फत सामान लिएको छ भने अनि सरकारले के सम्झिरहेछ भने होइन खोइ र बोल्या, नागरिक बोलेकै छैन, दुनियाँलाई त सबै सहजै भइरहेको छ। त्यसकारणले त्यो दिन सरकारले नपर्खिनु म अनुरोध गर्दछु कि भोलि नागरिक सडकमा आएर यसको विरुद्ध सरकारले थाम्न नसक्ने दबाब सिर्जना हुन सक्छ। त्यसमा सरकार सचेत हुनुपर्छ।
तपाईँले यो भनिरहँदाखेरि बाबुरामजी, जति पनि आयात भएको छ सामानहरू, जति पनि आएको छ भनेर हामी समाचारहरू बजाइराखेका हुन्छौँ, उपभोक्तालाई के लाग्छ भने अब त केही सहज होला कि भन्ने लाग्छ, होइन?
हो हो हो।
हामीले जुन परिणाम यतिको यतिको परिणाममा आएको छ भनेर जसरी हामी समाचार दिन्छौँ, उपभोक्ताले त्यो समाचार सुनिराख्नुहुन्छ, अब केही हप्तापछि त सहज हुन्छ कि भन्ने त्यो हुन्छ। तर बजारमा आएको सामानलाई उपभोक्तासम्म पुर्याउनको लागि अहिलेसम्म जति पनि डिमान्ड हो त्यो डिमान्ड भलै नपुगेको होस्, तर जति पनि उसले पाउनुपर्ने मिनिमम आवश्यकता हो त्यो त पुग्ने खालको आयात त छ नि। भइकन पनि अहिलेसम्म त्यो उपभोक्तासम्म सामान पुग्न नसक्नु, जुन नाकाबन्दी पछिको मैले कुरा गर्दैछु, त्यसभन्दा अगाडिका कुरा फरक पाठा भए, अहिलेको जुन विषम परिस्थिति छ, तपाईँहरूले कतिपटक अनुगमन गर्नुभयो बजार यो यो ठाउँमा यस्तो भयो भनेर तपाईँहरूले के के गर्नुभयो? बजार अनुगमन गर्नुभयो, बजार अनुगमन गरेर यो कुरा गर्नुभएको छ अथवा तपाईँहरूले केही 2-3 ठाउँमा गरेको आधारमा तपाईँ बोल्दै हुनुहुन्छ?
हेर्नुहोस् तिमसिनाजी, पहिलो कुरा त बजार अनुगमन गर्ने काम उपभोक्ता कर्मीहरूको होइन। बजारबाट उपभोक्ताबाट आएको गुनासोलाई बजार अनुगमन तपाईँहरू गर्नुहोस् र बजारको अवस्था के हो तपाईँहरू भन्नुहोस्, आम नागरिकलाई बताउनुहोस् भन्ने काम हाम्रो हो।
गरे त?
हामी एउटा चाहिँ के भनेदेखि स्वयंसेवी संस्था। म के भन्दिनँ भने म हरेक दिन बजारमा घुमेर कहाँनिर ग्यास छ, कहाँनिर दाल तेल के छ, त्यसको भाउ के छ भनेर सधैँभरि म र मेरो संस्थाका सदस्यहरू जाने सम्भव पनि हुँदैन। हामी गइराखेका छौँ, पुरै बजार घुमिराखेका छौँ भनेर दाबी पनि गर्दिनँ। तर साङ्केतिक हिसाबमा उपभोक्ताबाट आएको गुनासो, हामीले देखेको हाम्रो अब्जर्भेसनमा भएका कुराहरू सरकारलाई हामीले नियमनकारी निकाय जो जो हुन्, चाहे त्यो वाणिज्य विभाग होस्, वाणिज्य मन्त्रालय होस् अथवा आयल निगम होस्, गुणस्तर होस्, जुनसुकै ठाउँमा हामीले पुर्याउनु पर्ने हो, त्यो पुर्याउने कुरा हामीले समयमै अहिले देखिएको जुन अवस्था छ, यो अवस्थाको विषयमा पनि हामीले एलर्ट गराएका हौँ। हामीले संसदीय समितिमा पुगेका हौँ, त्यहाँ पनि उजुरी हामीले गरेका हौँ, त्यहाँबाट मतलब चाहिँ आदेश पनि भएको हो। त्यस कारणले हामीले गरेका छौँ भन्ने कुरा होइन। त दुःख के लागिरहेको छ भने सबै कुरा नाकाम भयो। एक हिसाबले भन्ने हो भने यतिखेर राज्यले असाध्यै गम्भीर हुनुपर्नेछ। अहिलेको सर्वोच्च प्राथमिकता सेक्युरिटी लगायतका कुराहरूमा सबभन्दा महत्त्वपूर्ण कुरा जुन हिसाबले कालोबजारी संस्थागत भयो, यो संस्थागत भएको कुरालाई आजै सरकारले एड्रेस गर्नुपर्छ
फ्याक्ट कुरा भनेको चाहिँ संस्थागत रूपमै यो कालोबजारी बढिरहेको छ, त्यसकारण उपभोक्ता मारमा परेका छन्।
भनिरहेका छन्। अब हेर्नुहोस् ग्यासमा के भइरहेछ, ग्यास जुन उद्योगमा ग्यास आइरहेको छ, उद्योगमा ग्यास बसिरहेको छ, काठमाडौँबाट कालोबजारी गर्ने मान्छेहरू त्यहाँ पुगेका छन्, स्थानीय मान्छेलाई उपभोग गरिरहेका छन्, उपयोग गरिरहेका छन्। यहाँबाट ठुलो बडाको घरबाट सिलिन्डर यहाँबाट बोकेर जाने, सिलिन्डर लगेर त्यहाँ लाइन लाउने, त्यहाँ 700 रुपियाँमा किनेर ल्याउने, यहाँ 1500 रुपियाँमा बेच्ने। अनि त्यसमा चाहिँ के भनेदेखि हाम्रा मतलब चाहिँ के भनेदेखि काठमाडौँका सम्भ्रान्त भनौँ र सरकारी निकायका व्यक्तिहरू समेत त्यसैमा रमाउने। अनि किन गर्नु पर्यो अनुगमन, किन गर्नु पर्यो कारबाही? सक्ने होइन। ग्यास उद्योगमा गएर योभन्दा अगाडि पनि मैले विभिन्न मिडियाहरूमा बोल्दाखेरि भनेको थिएँ, ए बाबा एउटा टोलमा कतिवटा घर छन्, कतिवटा परिवार छन्, कति परिवारलाई कति आवश्यक पर्छ भन्ने यत्रो राजनीतिक संयन्त्र छ, राजनीतिक पार्टीहरूका व्यक्तिहरू छन्, स्थानीय निकाय छ, उसले अहिलेसम्म आज 4-5 महिनासम्ममा एउटा चाहिँ के भनेदेखि तथ्याङ्क सङ्कलन गरेर कसको घरमा ग्यास गयो गएन भन्ने कुरा र कसको घरमा कसलाई के आवश्यक छ भन्ने कुरा गर्न सक्ने हो, त्यो कुरा गरेन। त्यो किसिमको इनिसिएसन कसैले पनि लिएन। यातायात क्षेत्रमा हेर्नुहोस्, दङ्ग छन् अहिले बस चलाउनेहरू। किन दङ्ग छन् भने कोच्नुसम्म यात्रुलाई कोच्नु पाइएको छ। अनि त्यसपछि आएर यात्रु पनि कस्तो उपभोक्ता भएका छन् भने मैले यस्तै साथीहरू भेटेँ कि म त जान पाएँ कमसेकम 15 हो 20 दिएँ मैले त, किनभने सहनशीलताको पराकाष्ठा मान्छे व्यक्तिको आवश्यकता, एउटा आवश्यकता भनेको कुरा असाध्यै महत्त्वपूर्ण हुन्छ। अनि यही मौकामा गर्ने लाइन लाग्ने तेल एक नम्बरबाटै लिने, अनि कसैले त्यो तेललाई कालोबजारी गर्ने, त्यसैबाट कमाउने, बस नचलाउने, सीमित मात्रै बस चलाउने। ल यातायात विभाग व्यवस्था विभागले भनिदियोस् कति डिजल काठमाडौँमा कुन कुन गाडीलाई वितरण भएको छ, त्यो अनुसार कति किलोमिटर गुडे, त्यो तथ्याङ्क सार्वजनिक गर्न सकोस्। अनि हामी भन्न सक्छौँ यथार्थमा राज्य जिम्मेवार छ, व्यवसायीहरू जिम्मेवार छन् भनेर हामी भन्न सक्छौँ।
अब यहीँनिर हरेक चिजमा कालोबजारी संस्थागत रूपमै भयो भन्ने जुन तपाईँको प्रश्न छ, ग्यास छैन यो सत्य छ।
हो
अब हिजो पनि त्यत्रो झडप भयो, सुरक्षाकर्मीकै हतियारहरू लत्याउन सक्ने खालको त्यस्तो खालको प्रदर्शन, त्यस्तो खालको झडप पनि भयो।
हो,
अब ठाउँ ठाउँमा ल्याएको डिजल पनि बिचबाटै चुहाएर चाहिँ बेच्ने परिपाटी पनि त्यो खालको पनि मौलाको स्थिति देखियो। हिजो धार्केको मैले घटना सम्झिरहेको छु। एउटा 800 रुपियाँ पर्ने आधा सिलिन्डर ग्यासलाई फुल सिलिन्डरलाई 1500 1400 कति समथिङ पर्छ, त्यो पर्ने ग्यासलाई 8-10 हजार रुपियाँ हालेर किन्न सक्ने, हेर्नुहोस् है, घरमै आइपुग्छ अरे त्यो गऱ्यो भने।
घरमै आइपुग्छ,
पेट्रोल डिजल पनि 100 रुपियाँको डिजललाई 200-300 रुपियाँ हालिसकेपछि 300 रुपियाँ हाल्यो भने घरमै आइपुग्ने, सहजै पाइने, पैसा भएकाले त सहजै पाए।
घरमै आइपुग्छ, घरमै आइपुग्छ।
तर यो हेर्दाखेरि सरसर्ती हेर्दा उपभोक्ता मारेको होइन त यो?
मारेकै हो, चरम प्रताडनामा हो। यतिखेर बोल्न पनि नसक्ने स्थितिमा, किनभने जो बोल्ने, बोल्न त को सक्छ, त्यही बोल्न सक्छ जसलाई बोल्ने फुर्सद छ, त्यही बोल्न सक्छ जसलाई बोल्न आउँछ। तर निरीह नागरिक, निरीह उपभोक्ता जो बोल्न सक्दैन त्यो अहिले प्रताडनामा छ र राज्यले राज्य जस्तो व्यवहार गराउन सकेन। यो विडम्बना भन्नुपर्छ।
राज्यले के गर्नु पर्थ्यो, कस्तो खालको व्यवस्थापन गर्दाखेरि यसलाई चाहिँ सहज हुन्थ्यो, अहिलेको स्थितिलाई अलिकता साम्य हुन सक्ने खालको स्थिति हुन सक्थ्यो?
पहिलो कुरा ट्रान्सपरेन्सी, जे आयो यति आयो। दोस्रो कुरा यति आएको कुरा हामी यसरी वितरण गर्दैछौँ, यसरी वितरण गर्दैछौँ, जस्तो यो क्षेत्रमा वितरण गर्दैछौँ, यसरी वितरण गर्दैछौँ, सेक्टर सेक्टर मिलाएर त्यो किसिमको कुरा गरिदिए भएर आएको कुराहरू ट्रान्सपरेन्ट रूपमा भनिदिएको भए यतिखेरको उपभोक्ता सहनशीलतामा छ, सहनशील रहन्छ, अझै सहनशील रहन सक्छ। तर के भयो भने हिजो धार्केको घटना भन्नुहोस् न, के त्यो एउटा ड्राइभरले मात्रै त्यो कुरा गर्न सक्छ? के त्यहीँको मान्छेको दुई चारजना मान्छेको एउटा रेस्टुरेन्टको होटलको मान्छेले मात्रै त्यो कुरा गर्न सक्छ? त्यसमा संलग्नता कहाँसम्मको हो? तपाईँले देखिसक्नुभयो गुणस्तरमा भएको अधिकारीले गरेको काम अनि आयल निगममा भएको पदाधिकारीले गरेको काम, के उनको एक्लैको संलग्नतामा त्यो काम भएको हो? पक्कै पनि होइन। खोइ त अरू मान्छेले आएको। राज्य राज्यको रूपमा प्रस्तुत हुनको लागि बोल्ड त हुनैपर्छ।
तर त्यो देखिएन।
कतिपय अवस्थामा कानुन छैन भने कानुन नभए पनि मतलब चाहिँ अब गर्न सकिन्छ, एउटा न एउटा उपाय चाहिँ गर्न सकिन्छ। त्यस कारणले अहिले के छ भने इच्छा शक्ति देखिएन र यो के भयो भने राज्यमा एउटा इम्प्लाइड रूपमा के कुरा भित्र मनसपटलमा रह्यो भने नागरिक सहनशील छ, नागरिक सहनशील छ भन्ने किसिमको मान्यता बोक्यो।
त्यसैलाई आधार बनाएर
त्यसैलाई आधार बनाएर अनि यो कालोबजारी फस्टाउने मौलाउने अवसर दियो। यो राज्यको लागि घातक हुन्छ, भोलिका दिनमा घातक हुन्छ।
भोलिका दिनमा अहिले जुन अनुगमन गर्ने केही निकायहरू छन्, वाणिज्य विभागदेखि लिएर तपाईँहरू पनि त्यसमा केही सामेल हुनुहुन्छ, हिँड्नुहुन्छ कहिलेकाहीँ। एकपटक अनुगमन जाने अनि आउने, अर्को पटक जान नपरोस् भनेर त्यो अनुगमन गर्ने टोलीले पनि त्यही गोजी भर्ने मात्रै काम गरेको हो कि भन्ने उपभोक्ताहरू धेरैको गुनासो छ कि के हो यो?
होइन, एकदम यथार्थै हो। पहिलो कुरा के त भने जुन हिसाबले वाणिज्य विभागले हिजोको दिन पनि अनुगमन गरिराखेको थियो, औपचारिकता मात्रै। किनभने पसलमा गएर मूल्य सूची छ कि छैन भन्ने कुरा हेरेर त्यसको केही अर्थ छैन, त्यसको इम्प्याक्ट, त्यसको असर आम उपभोक्तामा देखिनुपर्छ। पसलहरू सजग हुनुपर्छ। आजको दिनमा चाउचाउ 65बाट के अरे 75बाट 65 ग्राम बनाएको छ भन्ने सुन्छु, हिजो मात्रै मैले थाहा पाएँ। अनि कतिपय पसलमा चाहिँ 20 रुपियाँ लिने होइन, अब बढाएर आएको छ अनि उपभोक्ता सहने। मैले दुई चारजनाले भने 20 रुपियाँमा किन 20 रुपियाँमा किन्नुभयो? अनि 75बाट 65 ग्राम पनि पुर्याएको छ अरे, 10 ग्राम त्यहाँ पनि घटाएको छ। अनि वाणिज्य विभाग कहाँ छ त? हिजोको दिनमा पनि के छ भने अनुगमन के हिसाबमा भयो भने बोर्ड छ कि छैन, पसल दर्ता छ कि छैन, अनि के भन्छ ना मूल्य सूची राखेको छ कि छैन, दालको मूल्य सूची राख्नु र नराख्नुमा कुनै सतही मात्रै भयो।
सतही मात्रै गयो, इन्टरनल रूपमा गएन,
हिजोको दिनमा पनि हामीले त्यही भनिराखेका हौँ, यो सतही अनुगमनले हुँदैन। तपाईँले जुन स्रोत हो स्रोतमा नियन्त्रण गर्न सक्नु पर्यो। स्रोतसँग त तपाईँ मिलिराख्नु भएको छ, अब राज्यका हरेक अङ्ग हरेक मतलब व्यवसायीसँग मिलेको छन् भन्ने शङ्का उत्पन्न भयो। किनभने आयल निगम र त्यो उसबाट त दृष्टान्त भयो।
शब्द सिधै आएर ठोकियो, संस्थागत रूपमै छ।
अहिले हेर्नुहोस् ग्यासमा कसरी ठगिया छ। ग्यासमा 14 केजी हुनुपर्ने, अब भित्र त लेदो जुन सेडिमेन्ट भएर बसेको चिज आधी किलोदेखि लिएर 1-1.5 किलोसम्म हुन्छ, कहिले सफा गरेको छ। अब 14 किलो हुँदा त्यो 1.5 किलो मात्रै ठगिया थियो भनेदेखि अब 7 किलो लिँदाखेरि 1.5 किलो ठगियो। हेर्नुहोस्, अब व्यवसायीहरू के गर्न चाहँदैनन् भने भर्न चाहँदैनन्। अब किन भर्नु? पुरा भर्यो भनेदेखि त नाफा भएन त। हिजो मात्रै मेरो अफिसमा काम गर्ने एकजना दिदीले भन्नुभयो, अस्ति सर धादिङबाट ग्यास ल्याएको 2 दिनमै सकियो अरे, 3 दिनमै सकियो अरे। 3 दिनमा ग्यास सकियो भनेपछि अब त 5 किलो पनि किन हाल्नु पर्यो र 1 किलो 2 किलो हालिदिए पनि भयो नि। कसैले जोख्नेवाला छैन, कसैले भन्नेवाला छैन। यो कुरा हामीले राज्यका निकायमा राखिसक्यौँ। तपाईँहरू यतिखेर एउटा उपलब्धताको कुरा छ, अर्को उपलब्ध भएकोमा ठगिएको कुरामा किन हेर्नुहुन्न? गर्नुभयो, एक दुईवटा काम त गर्नुभयो, तर त्यस अब साङ्केतिक मात्रै हो कि भन्ने प्रश्न उब्जियो।
अब तपाईँले यो भनिरहँदाखेरि तपाईँहरू उपभोक्ता हित संरक्षण मञ्चको पदाधिकारीहरू हुनुहुन्छ, अब यी यावत समस्याहरू त छन्, यसको लागि तपाईँहरूले केही झकझक्याउनु त झकझक्याउनु भएको छ, तर तपाईँहरूको प्लानिङ त केही होला नि?
हो,
हामी अब यसो गऱ्यो भने उपभोक्तालाई केही समस्या सुल्झिन्छ, उपभोक्ताको आफ्नो अधिकार पाउँछन् भन्ने त केही प्लानिङ छ होला नि तपाईँहरूसँग?
हामीसँग भएको प्लानिङ भनेको के हो भने हामीले अहिलेको यो इस्युलाई लिएर हामीले सबै निकायमा हाम्रो किसिमको उजुरी पुर्याएका छौँ। उजुरी अरू त चाहिँ यो यो समस्या हो, यो यो समस्या हो, यो यो समस्या हो। र अहिलेको प्लानिङ भनेको अझै पनि हामी एक झमट के भन्छौँ भने सबै नियमनकारी निकायलाई तपाईँहरू इमान्दारीपूर्वक प्रस्तुति भइदिनुहोस्, दुनियाँलाई देखाउने काममा मात्रै नलाग्नुहोस्, हाम्रो तर्फको सहयोग जे हो हामी गर्न तयार छौँ र कमसेकम आजका दिनदेखि त ट्रान्सपरेन्ट गरिदिनुहोस् र इमान्दारीपूर्वक एक ठाउँमा छापा मार्ने होइन, एक ठाउँमा छापा मारे ओहो पुलिसले गर्यो अथवा सरकारले गर्यो भन्यो, एक ठाउँमा छापा मारेर भएन नि। प्रहरीलाई थाहा छैन, प्रहरीलाई सबै कुरा थाहा छ, सरकारलाई थाहा छैन, सरकारलाई सबै कुरा थाहा छ। तर के देखिएन भने त्यहाँ भएका इमान्दार व्यक्तिहरू एउटा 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 छ। हामी सरकारका सबै मान्छेलाई दोष दिन चाहँदैनौँ, प्रहरीका सबै मान्छेलाई दोष दिन चाहँदैनौँ, तर नियन्त्रण गर्न नसक्नु त फेरि दोषी भयो नि। हामी किन गाली गरिराखेका छौँ सरकारलाई? प्रधानमन्त्री दोषी, मन्त्री दोषी अथवा सचिव दोषी, को दोषी भने तलको उहाँको तलभन्दा तलको कर्मचारी दोषी भयो भने त्यो माथिको मान्छे पनि दोषी हुन्छ। जिम्मेवारी त लिनु पर्यो नि त। एउटा संस्थाको तेल लिन भनेर कुपन सुपन लिएर एउटा संस्थागत सिफारिस लिएर गयो, अनि त्यहाँ प्रहरी कार्यालयमा निवेदनै हरायो।
होइन
त्यो निवेदन कहाँ गयो त? अनि अर्कोले लग्यो, बेच्यो, कालो बजार एकै दिनमा भयो, 40-50 हजार रुपियाँको कमाइ भयो। त्यस कारणले गर्दाखेरि उत्साह कसमा भयो भने तल्लो तहका कर्मचारीदेखि लिएर सबैमा के उत्साह भयो भने यही बेला हो मैले मार्न सक्ने, यही बेला हो मैले कमाउन सक्ने भन्ने खालको कुरा भयो। त्यसमा भिजिल्यान्ट सरकार हुन सकेन, त्यो अनुसारको संयन्त्र सरकारले विकास गर्न सकेन र जो अपराधमा संलग्न छ अपराधीलाई हदैसम्मको कारवाही गर्ने हिम्मत राख्न सकेन।
हस् त, धन्यवाद छ।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो उपभोक्ता हित संरक्षण मञ्चका महासचिव बाबुराम हुमागाई। हवस् त, आजको लागि यति नै। कान्तिपुर समाचार जारी छ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।